यस्तो म्यानेजर त कति खायौँ, कति डुबायौँ, कति खेद्यौँ खेद्यौँ हामीले यहाँबाट। यही बेन्ची, यही अफिसमै हामीले म्यानेजरहरूलाई किसिम किसिम गरेको, तर यस्तो खालको म्यानेजर चाहिँ हामीले देखेको थिएन। आज म्यानेजरले गर्नुपर्ने कर्तव्य के थियो, यो कर्तव्य यो म्यानेजरले निभाउनु सकेन। म उहाँलाई यो सकेन पनि भन्नु सक्दिनँ, यो आउँदा र यो पावर उहाँलाई दिनुभएको छैन होला र उसलाई फुल म्यानेजरको पावर पनि दिएको छैन होला। र म यहाँको हाम्रो जुन चाहिँ यहाँको बाउहरूलाई पनि भन्दछु, बाउहरूको पनि म गल्ती भन्दिनँ। आज तपाईँहरूको नजरमा तपाईँहरूको गल्ती होइन, आज म्यानेजर भगायो भन्दै श्रमिकहरूले त के के भन्छ भन्छ तपाईँहरूलाई। आज तपाईँहरू यहाँ नआउँदाखेरि आज श्रमिकलाई भन्नु बाध्य भयो। हुनसक्छ तपाईँहरू घरमै बस्नु भएको होला, यो श्रमिकहरूलाई साथ दिनु आउनु भएन, अब आफ्नो आफ्नो घर घरमै बस्नु भएको छ होला। र पनि श्रमिकको नजरले चाहिँ सबै श्रमिकको नजरमा चाहिँ तपाईँहरू म्यानेजरसँग मिलेको छ भन्ने चाहिँ एउटा कुरा आएको छ। म तपाईँहरूको गल्ती भन्दिनँ, म बडा बाउको गल्ती पनि भन्दिनँ, गार्डन बाउको गल्ती पनि भन्दिनँ, तर तपाईँहरू यहाँ आउनु पर्ने थियो, आउनु भएन। अहिले यो श्रमिकको सबैको मनमा छ कि तपाईँहरू म्यानेजरसँग मिलेको छ भन्ने म पनि भन्दछु। आज तपाईँहरू घरमै बस्नुहोस्, चाहे जहाँसुकै बस्नुहोस्, चाहे बाहिरै जानुहोस्, र पनि तपाईँहरू यहाँ कुरा हुँदैछ काली खोलामा मिटिङ हुँदैछ भनेर, त्यो मिटिङ काली खोलामा गर्ने मिटिङ यो अफिसमा आएर गर्नुहोस् न। यो काली खोलामा गर्ने मिटिङ यो यहाँ आएर गर्नुहोस्, यो श्रमिकहरूसँग बस्नुहोस् न। तपाईँ हामी सबै एउटै श्रमिक हो त। आज तपाईँको मात्रै म्यानेजर हो, हाम्रो पनि म्यानेजर हो, उसलाई हामी रेस्पेक्ट गर्छौँ म्यानेजर भनेर। आज उसलाई कम्पनीले मिटिङ गर्नु दिएन, दिएन नगर त्यत्तिकै हो भनेर छोडिदेऊ। यो श्रमिक आज तपाईँहरूले भन्दै होला, कतिजनाले भन्दै होला मान्छे तुर्दै गयो तुर्दै गयो, मान्छे तुरेको छैन, मान्छे तुरेको छैन, मान्छे अझै बढेर आउँछ। आज म कतिवटा देख्दैछु हाम्रै दाजुभाइहरू, म यो पनि भन्नु चाहन्छु तपाईँहरूलाई, आज जुन चाहिँ हाम्रो मणिराज भन्नु प्रधान छ, आज उसलाई जो जुन आउँदा प्रधान नबनायो, तपाईँ हामी मिलेरै बनाएको प्रधान हो नि त, तपाईँ हामीले बनाएको प्रधान हो। आज ऊ यहाँ आएर मिटिङ गर्नुपर्ने थियो, आज यो श्रमिकहरूलाई सम्हाल्ने काम उहाँको थियो, तर उहाँलाई पनि कसले भड्कायो कसले के गर्यो त्यो म जान्दिनँ, तर उहाँकै श्रमिक हो, उहाँलाई प्रधान बनाउने तपाईँहरू हो। आज यो श्रमिकले यत्रो भोग्नु पर्दैछ, हेर्नुहोस्। हाम्रो सभासद मेडमलाई म भन्दछु, आज उहाँकै श्रमिक, उहाँ त आउँदामा छ, हाम्रो कुनै अहिले नेतृत्वहरू आउँदामा पुगेको छैन, आउँदामा पुग्ने नेता त उहाँ हो नि त, उहाँले सम्हाल्नु पर्ने थियो। आज कम्पनीलाई र यो म्यानेजरलाई घोक्रोमा पक्रेर यहाँ ल्याएर मिटिङ गर्नुपर्ने थियो, उहाँको आउँदा छ, पावर छ, उहाँले त्यो पावरलाई यहाँ देखाउनु पर्छ। आज त्यो आउँदामा पुर्याउने हामी नै हो, हामीले पुऱ्याएको हो। आज लङ्गुको श्रमिकले पुऱ्याएको होइन भने भन्नुहोस्। मेडमलाई पनि मेरो भनाइ छ, तपाईँले यो होइन कि तिनीहरू मेरो पार्टीको होइन, तिनीहरू अरू अन्य पार्टीको, त्यो नभन्नुहोस्। त्यो भन्ने तपाईँको उयो छैन, तपाईँकै जनता हो, यहाँ कुनै पार्टीको उयो भएको छैन, श्रमिक एक भएको छ, तपाईँकै श्रमिक हो, गार्जेन्स तपाईँ हो, गार्जेन आएर बोल्ने कर्तव्य तपाईँको छ। आज म्यानेजर आएन, म्यानेजर आएन किन? आज तपाईँलाई पत्याएन, आज तपाईँलाई पत्याएन, तपाईँकै भनाइ सुनेन, तपाईँ आउँदामा पुगेको के कारण? यत्रो श्रमिकलाई हेर्नुहोस्, भोको भोको बनायो तपाईँले, भोको बनायो तपाईँले। यो श्रमिक सम्हाल्नुहोस्, फेरि पनि त्यही आउँदामा जानुहुन्छ भने एक मागले जाडो जाँदैन, एक मागले जाडो जाँदैन। माग गयो भन्दामा स्वेटर नफ्याँक्नुहोस्, अर्को मागलाई पनि राख्नुहोस्, अर्को मागको लागि पनि जोगाइराख्नुहोस्, अर्को मागमा अप्ठ्यारो पर्ला। जनता भनेको तपाईँले खेलाइची नसम्झिनुहोस्।
ओथ्रामा बसेर ओथ्राबाट चल्ला निकालेर चल्लालाई लथालिङ्गै पारेर नराख्नुहोस्। जसरी हामीले माउलाई छुटाएर राख्छौँ नि, चल्ला माउ चाहिँ एकतिर गएर भुलिएर यस्तै भइरहेको छ। अहिले हामीलाई चल्ला जतिलाई छुट्याएर माउ माउ एकतिर बसिरहेको छ। तपाईँले यो देखिरहनु भएको छ, यो देखिरहनु भएको छ। आज तपाईँहरू किन बोल्दैन? आज तपाईँहरू गएर हाम्रो चेयरम्यान बनाएर राखेको छ, अनित भाइलाई चेयरम्यान बनाएर राख्नु भएको छ। आज चेयरम्यानलाई तपाईँले राख्नुहोस् यो कुराहरू, तपाईँकै जनता हो त। आज जनता कता जान्छ, कता के जान्छ, त्यो भुल कसको? भुल तपाईँहरूको भुलले गर्दामा यो सब भएको हो। म चेयरम्यानलाई मान्छु, अनित थापालाई मान्छु। आज तपाईँको जति प्रजातान्त्रिक छ नि यहाँ सबै अनित थापाले नै बनाएर राखेको छ। तपाईँहरूको यहाँको नेतृत्वले बनाएको प्रजातान्त्रिक छैन यहाँ। तपाईँहरूले नेतृत्वै निभाउनु भएको छैन। आज तपाईँहरूले नेतृत्व राम्रोसँगले निभाउनु भएको भए आज लङभ्यूको जनताले यत्रो दुःख पाउने थिएन। किनभने तपाईँहरू सत्ताधारी थियो, सत्ताधारीको पावर देखाउन सक्नु भएन। हामी पनि थियो, हामीले पनि राजनीति गरेर आएको। जीएनएलएफको टाइममा सीपीएम थियो, हामी सीपीएम गर्दा जीएनएलएफलाई च्यालेन्ज गरेर हामीले काम गर्थ्यौँ। यही जग्गामा, यही अफिसमा जीएनएलएफले 20वटा घर बनायो भने सीपीएमले पनि 20वटा घर बनाउनु पर्छ भन्ने ठोक्का लिएर हामीले 20वटा घर बनाइदिन्थ्यो लेबरको। यो म ठोकेर भन्छु, तर कसैको एक पैसा खाइन हामीले, अहिलेसम्म कसैको एक पैसा खाएको छुइनँ। हामी बोल्न सक्छौँ, यो टेबलमा अहिले पनि ठोकेर बोल्न सक्छौँ, कसैको केही खाएको छुइनँ। आऊ बसौँ न, एउटा निचोड निकालौँ न भनेर तपाईँहरूलाई, यो म्यानेजरहरूलाई मिटिङ बसौँ न भन्दा पनि तपाईँहरू बस्नु भएन। आज तमासा हेर्नु भएको छ। हामीले त 1258 जनता चलाएको, 1258 लङभ्यूको जनता आज 1258बाट घटेर 500 बनायो। 500 पनि छ कि छैन है? कसले गर्दा? कसले गर्दा? यही मालिकको लापरवाहीले गर्दा। आज कमानको हालात हेर्नुहोस्, यो कमान यो 500 600ले सम्हाल्नु सक्छ? सक्दैन। आज पत्ती आयो, फर्स्ट पत्ती टिपौँ भन्ने हाम्रो सबैको धारणा थियो। दिउँ, यो पत्ती टिपेर हामी दिनुपर्छ। यो पत्ती टिप्ने तपाईँले फकाउनु पर्ने थियो जनतालाई, फकाउनु जान्नु भएन। जुन दिन पत्ती टिप्नु गयो त लेबर, त्यति बेला म्यानेजर कहाँ गएको थियो? म्यानेजर उपस्थित थिएन। मैले सुनाइमा आयो झोली लिनु गयो रे। त्यसलाई झोली ल्याउनु के को हतार? यो मिटिङमा बसेर आज पत्ती टिपा भोलि झोली दिन्छु भनेको भए त समस्या समाधान हुन्थ्यो त। उनलाई त्यति नै बेला झोली लिनु किन जानु पर्यो? झोली पनि ल्याए कि ल्याएन त्यो पनि थाहा छैन। त्यो एक दिन मिटिङ बसेर सबैलाई सम्झाएर आज तपाईँहरूले पत्ती टिप्नुहोस्, भोलि म झोली दिन्छु, मिटिङ बसेर तपाईँहरूको डिमान्ड म बिस्तारो बिस्तारो दिँदै जान्छु, म मालिकसँग बात गर्दै गर्छु भनेर भनेको भए त यी लेबरले मान्थेन? मान्थ्यो? लेबरले बुझ्दैन। आज यो लेबरलाई बोल्ने, यहाँ उभिएर बोल्ने, बाटो बनाउने को? यहाँकै नेताहरू। यहाँकै नेताहरूले गर्दामा आज लेबर आफू आफै उठेर बोल्ने बनायो यहाँकै नेताहरूले। आज ट्रेड युनियन छ, हेर्नुहोस्, दुई तिनवटा ट्रेड युनियनको प्रेसिडेन्ट सेक्रेटरीलाई म कति भन्छु, हेर्नुहोस् तपाईँहरू अफिसमा हुनुपर्छ है, लेबरको कतिवटा समस्या छ, त्यो समस्या समाधान गर्नुपर्छ भनेर मैले कति भन्थेँ पनि। यहाँनिर खर्च माग्नु लेबर गरौँ गरौँ आउँथ्यो, मैले भने पनि खोइ नेता तपाईँहरूको भनेर कतिपल्ट भने पनि। खर्च माग्नु लेबर आफै, तलब माग्नु लेबर आफै, तलब माग्नु स्टाफ कहिले पनि आएन। म पनि हो स्टाफ, हुनु त यो नसम्झिनुहोस्, म अब हस्पिटलमा काम गर्छु, मेरो हस्पिटल खुल्लै छ, उहाँ चाहिँ काममा जाँदैछ भनेर नसोच्नुहोस्। मेरो त हस्पिटल खुल्ला छ। म हस्पिटल खुल्ला राखेको कारण पनि मेरै लेबरको लागि, मेरै श्रमिकको लागि मैले खुल्ला राखेको। मैले त्यो म्यानेजरलाई दबाई दिनुको लागि खुल्ला राखेको होइन। मेरो हस्पिटल खुल्ला हुनुपर्छ, जुनै उयसमा पनि हस्पिटल खुल्ला हुन्छ। यसमा तपाईँहरूले कुनै दुःखमन नगर्नुहोस्। आज म बोल्दैछु, अब म त ड्युटीमा पनि छु है, यसमा पनि तपाईँहरूलाई म यो सम्झाउँछु।
र म चाहिँ यही भन्छु तपाईँहरूलाई, अझै यो धारणा हामीले गर्दै जानुपर्छ। कुन दिन मिटिङ बोलाउँछ, एलसी डिएलसी जानु पर्यो भने म पनि जानु रेडी छु, तयारी छु, म पनि जानेछु। तपाईँहरूलाई म साथ दिएर जानेछु, साथ दिनेछु। भोलिको दिन तपाईँ हामी कहाँ जानुपर्छ त्यो भोलिको दिन सोचौँला, हामीले भोलिको दिन सोचौँला। हामीलाई सोच्नेले सोचेन भने हाम्रो पनि सोच्ने शक्ति छ, हाम्रो लेबरमा पनि सोच्ने शक्ति छ। क्षमता राख्नुपर्छ, क्षमता राखेर लड्नुपर्छ। हामीले आफ्नो